हार्दिक नमस्कार। आजको हाम्रो प्रस्तुति अन्तर्वार्तालाई कसरी उत्कृष्ट र अब्बल बनाउने भन्ने विषयमा आधारित रहेको छ। यहाँहरूलाई एकदम शुभेच्छा शुभकामना पनि प्रकट गर्न चाहन्छु। अन्तर्वार्ता के हो त? यो प्रतियोगितात्मक परीक्षाहरूमा उम्मेद्वारलाई मौखिक विधिका माध्यमबाट छनौट गर्ने एक तरिका र विधि हो। अन्तर्वार्तालाई के हो भनेर बुझ्ने हो भने लिखित परीक्षाको चरण पास गरेर सफल भए पश्चात आउने एउटा परीक्षणको अन्तिम विधि हो। हाम्रो कानुनी पाटोबाट परिभाषा खोज्ने भने चाहिँ यसलाई चाहिँ हाम्रो लोकसेवा आयोग ऐन 2079 दफा 12 खमा चाहिँ उम्मेद्वारको छनौट गर्ने विधिमध्ये अन्तर्वार्ता एक विधि हो भन्ने हिसाबले व्यवस्था गरेको पाइन्छ। अब नेपाली कानुनी शब्दकोशले भनेको परिभाषालाई यहाँ राख्नु पर्यो भने नेपाली कानुनी शब्दकोश 9औं संस्करण पेज नम्बर 38 मा जानुभयो भने अन्तर्वार्ता भन्नाले मौखिक परीक्षा हो। साथै त्यहाँ अरू पनि धेरै कुरा भनेको छ। त्यसमध्ये एउटा कुरा मानिसहरूमा रहेको विचार भावना दृष्टिकोणलाई बाहिर ल्याउने माध्यम पनि भनेको छ। प्रज्ञा नेपाली वृहत शब्दकोश अनलाइन भर्सन प्रथम संस्करणले के भन्छ भने अन्तर्वार्ता भन्नाले कुनै पनि योग्य उम्मेद्वार छनौट गर्न अधिकार प्राप्त अधिकारी वा विषय विशेषज्ञहरूद्वारा प्रश्न सोधेर छनौट गर्ने कार्य हो भन्ने थिममा परिभाषा गरेको पाइन्छ। जे होस्, अन्तर्वार्ता अब्बल उम्मेद्वार, उत्तम उम्मेद्वार, योग्यतम उम्मेद्वार छनौट गर्ने एक परीक्षणको विधि हो भन्दा उपयुक्त हुनेछ। यति मैले तपाईँलाई अन्तर्वार्ता के हो भन्न चाहेँ। र अन्तर्वार्ता निजामती सेवा, अन्य सरकारी सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवा, सुरक्षा निकायतर्फका विभिन्न सेवाहरू, यस्तै गरी सार्वजनिक संस्थान, सङ्गठित संस्था, हैन, शिक्षक सेवा आयोग लगायतका विभिन्न क्षेत्रका सम्पूर्ण प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ता एक अनिवार्य चरण हो। अन्तर्वार्ता सफल नभएसम्म हामी सफल उम्मेद्वार बन्न सक्दैनौँ। यस कारणले गर्दा अन्तर्वार्ताको आफ्नै गरिमा र महत्त्व छ। अब म अघि बढ्न चाहेँ यति भनेपछि र अन्तर्वार्तालाई थोरै कानुनी व्यवस्थातर्फ हामी बढौँ ल। अलिकति लोकसेवाले खास गरी अन्तर्वार्ता लिने सन्दर्भमा के कस्तो कानुनलाई आधार बनाउँछ भनेर म भन्न चाहन्छु, जसले अन्य क्षेत्रका पनि कानुनी व्यवस्थालाई मूल आधारको रूपमा काम गर्छ। त्यसो हुँदा मैले लोकसेवाले कस्तो कस्तो कानुनी आधारलाई टेकेर अन्तर्वार्ता लिन्छ भन्ने कुरालाई चाहिँ म थोरै भन्न चाहन्छु है त। खास गरी लोकसेवा आयोग ऐन 2079 भन्ने अहिले व्यवहारमा छ। उक्त ऐनले अघि पनि मैले भनेको थिएँ, दफा 12 को खमा उम्मेद्वार छनौट गर्ने विभिन्न विधिमध्ये अन्तर्वार्तालाई एक विधिको रूपमा चित्रण गरेको छ, व्यवस्था गरेको छ भन्दा हुन्छ। यस्तै गरी यसले दफा 28 मा गएर अन्तर्वार्ता लिनका लागि अन्तर्वार्ता समिति गठन गर्न सकिने भनेको छ र केन्द्रीय तहमा सङ्घीय निजामती सेवाको पदमा अन्तर्वार्ता लिने समितिहरूमा लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको सदस्यको अध्यक्षतामा एकजना विज्ञसहित समिति गठन हुने भन्ने कुरा व्यवस्था गरेको छ। अब यसपछि लोकसेवा आयोग नियमावली 2079 तर्फ हामी लागौँ। लोकसेवा आयोग नियमावली 2079 खास गरी के भन्छ भने नियम 36 देखि नियम 40 सम्म विभिन्न व्यवस्थाहरू गरेको छ। नियम 36 ले स्पष्ट रूपले भन्छ कि लिखित परीक्षामा वा नतिजामा सफल भएका उम्मेद्वारलाई अन्तर्वार्तामा समावेश गरिने कुरा त्यहाँ व्यवस्था गरेको छ। साथै अन्य 37, 38, 39 मा गएर विभिन्न अन्य व्यवस्थाहरू पनि छन्। ती अन्य व्यवस्थालाई म सारमा भन्न चाहन्छु। त्यहाँ अन्तर्वार्ता समिति गठनको कुरा पनि गरेको छ र त्यसमा फेरि पनि यसले के भन्छ भने विषय विशेषज्ञ सहित कम्तीमा 3 जना सदस्य रहेको अन्तर्वार्ता समिति हुनेछ भन्ने कुरा यसले गर्छ। बढीमा त्योभन्दा 4-5 पनि हुन सक्ने देखिन्छ। यसपछि गएर यसले अन्तर्वार्ता समितिले चाहिँ अन्तर्वार्तामा सहभागी हुने क्रममा विभिन्न खाले आचार संहिताहरू पालन गर्नुपर्ने हुन्छ। जस्तै त्यसले के भन्छ भने आफ्ना नातेदारहरू छन् भने त्यस्तो व्यक्ति चाहिँ अन्तर्वार्ता लिने समितिमा बस्न पाइने छैन भन्ने व्यवस्था गरेको पनि छ। यसले पनि अन्तर्वार्तालाई स्वच्छ निष्पक्ष बनाउने कुरामा अत्यन्त योगदान गर्छ नै। एवं रीतिले अन्तर्वार्तामा अर्को महत्त्वपूर्ण कुरा के छ भने अन्तर्वार्ता समितिले कुनै पनि अन्तर्वार्तामा सहभागी भएका उम्मेद्वारलाई अङ्क दिँदाखेरि 70% भन्दा बढी 40% भन्दा घटिदिनु पर्ने अवस्था आयो भने चाहिँ स्पष्ट कारण र आधार खुलाउनु पर्ने भनेको छ। यस्ता व्यवस्थाहरू छन्। जे होस्, अन्तर्वार्तामा यहाँले सामान्यतया त्यही भएर 40 देखि 70% को बिचमा नै अन्तर्वार्तामा सामान्यतया नम्बर आउने गर्छ भनेर बुझौँ। यो नेवालीले अग्रिम र छुट अन्तर्वार्ता पनि लिन सकिने, दिन सकिने भनेको छ। अग्रिम अन्तर्वार्ता लिनुपर्ने अवस्था र कारण भएका व्यक्तिले चाहिँ त्यसको कारण र आधार खुलाएर निवेदन लोकसेवा आयोगमा वा अन्तर्वार्ता लिने कार्यालय कुन हो त्यो कार्यालयमा दिएको अवस्थामा मनासिब लागेमा उसलाई अग्रिम अन्तर्वार्ताको व्यवस्था गर्न सकिन्छ भनेको छ। र यस्तै गरी छुट अन्तर्वार्ता पनि हुन्छ। यदि छुट अन्तर्वार्ता कोही व्यक्तिले काज क्रियामा बस्नु पर्यो भने त्यस्तो काज क्रिया समाप्त भएको मितिले 15 दिनभित्रमा आयोगमा कारण र प्रमाणसहित निवेदन दिएमा उसलाई छुट अन्तर्वार्ता दिन सक्ने व्यवस्था रहेको छ। एवं रीतिले त्योभन्दा बाहेक अन्य अवस्थामा पनि छुट हुने हुनसक्छ, जस्तै काबु बाहिरको परिस्थिति पर्यो, कोही व्यक्ति सुत्केरी भयो भन्छ। तर अग्रिम र छुट अन्तर्वार्ता चाहिँ दिन चाहने उम्मेदवारले चाहिँ यो लोकसेवा आयोगको नियमावलीले भनेअनुसार चाहिँ तपाईँको अधिकृत स्तरको भए 3000 र यदि सहायक स्तरको कर्मचारीहरू भए चाहिँ 1500 रकम चाहिँ उसले बुझाउनु पर्ने हुन्छ भन्ने व्यवस्था गरेको छ। यसरी यी कानुन व्यवस्थाहरू भए। यसका अतिरिक्त अर्को पनि छ हाम्रो लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2079। यसले पनि प्रकरण नम्बर 63 मा अन्तर्वार्ता सम्बन्धी विभिन्न विषयवस्तु राखेको छ। त्यसभित्र धेरै कुराहरू छन्, तपाईँले हेर्नुहोला। यो सबै कुरा तपाईँले लोकसेवा आयोगको वेबसाइट psc.gov.np मा गएर त्यसमा कानुनहरू भन्ने भित्र गएर हेर्न सक्नुहुन्छ है। र यो निर्देशिकाभित्र चाहिँ स्पेसल्ली अब धेरै कुराहरू छन्। तपाईँले प्रकरण नम्बर 63 को व्यवस्था अनुसार चाहिँ त्यहाँ अन्तर्वार्ता लिँदा ध्यान दिनुपर्ने कुराहरू छन्। त्यसले तपाईँलाई अन्तर्वार्ता कसरी लिइन्छ, लिने मान्छेले कस्तो अपेक्षा राख्छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। यी सबै कानुन व्यवस्थाको सारमा मैले बुझेको कुरा चाहिँ भन्नुपर्दाखेरि चाहिँ के छ भन्दा, खास गरी अन्तर्वार्तामा तपाईँले चाहिँ एकदम व्यक्तिको त्यस पदका निम्ति योग्यता के हो, उसको क्षमता के हो र उसको व्यक्तित्व त्यसलाई कतिको सुहाउँदो छ भनेर ओभरअल्ली हेर्ने काम हुन्छ। त्यो नै अन्तर्वार्ताको लागि यो कानुन व्यवस्थाले पनि गरेको परिकल्पना हो। त्यसैले त्यही थिममा हामीले तयारी गर्नु उपयुक्त हुन्छ। यति मैले यसमा भन्न चाहेँ। अब नेक्स्ट पार्ट हो तपाईँले अन्तर्वार्ताको तयारी कसरी गर्ने भन्ने कुरामा दुईवटा पक्षबाट जानु वाञ्छनीय उपयुक्त हुन्छ। पहिलो के हो भन्दा अन्तर्वार्ताको तयारी नै कसरी गर्ने र अर्को अन्तर्वार्तामा प्रस्तुत कसरी हुने, दुईवटा कुरा हुन्छ। अन्तर्वार्ताको तयारी तपाईँले आफ्नो सिलेबस र पाठ्यक्रमलाई हेरेर आफ्नो सिलेबस र पाठ्यक्रमलाई राम्रोसँग अध्ययन गर्ने, त्यसको आधारमा तपाईँले अब अन्तर्वार्तालाई एकदम प्रभावकारी ढङ्गले database, fact base, evidence base बनाएर अघि बढाउने कुरा छँदैछ। त्यसको लागि खास गरी तपाईँले चाहिँ अब विभिन्न पाटोबाट हेर्न सक्नुहुन्छ तपाईँले त्यसलाई। जस्तै आफ्नो सिलेबसमा टेकेर लेटेस्ट अहिले भइरहेका नेपालको संविधानको व्यवस्था, कानुनको व्यवस्था, नीतिको व्यवस्था, योजनाको व्यवस्था, बजेटको व्यवस्था, आर्थिक सर्वेक्षणको व्यवस्था जस्ता यी सबै कुरालाई छोटो छोटोमा डेटाबेस बनाएर टिपोट गरेर पढ्नुभयो भने राम्रो हुन्छ है। यसरी पढ्यो भने हाम्रो चाहिँ एकदम कन्फिडेन्ट पनि भयो, तथ्यपरक पनि भयो, छोटो मिठोमा गतिलो कुरा भन्न सकिन्छ क्या अन्तर्वार्तामा। त्यो भएर तपाईँले यी हाम्रा संविधान, कानुन, नीति, योजना, बजेट, सर्वेक्षण, प्रतिवेदन लगायतका कुराहरूलाई ट्याक्क छोटो छोटोमा टिपोट गरेर सिलेबसको पाठ्यक्रमको विषयवस्तुसँग मिल्ने गरी तयारी गर्नु उपयुक्त हुन्छ। र धेरै लामो भद्दा तयारी गर्नु हुँदैन है, तर छोटोमा तयारी गर्नुपर्छ। तपाईँले छोटो छोटो बुँदा बनाएर टिपोट गरेर तयारी गर्नुहोस्। अनि नेक्स्ट कुरा तपाईँले के गर्नु भन्दाखेरि चाहिँ अब अन्तर्वार्तामा हामीले बोलेर प्रस्तुत गर्नुपर्ने हुँदा अन्तर्वार्ताका सम्भावित प्रश्नहरूलाई तपाईँहरूले चाहिँ अनुमान गर्नुपर्ने हुन्छ र सम्भावित प्रश्नको अनुमान गरेर यस्तो यस्तो प्रश्न आउँछ, आउने गरेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसको दुईवटा तरिका छ। एउटा चाहिँ तरिका आफूले अग्रज अनुभवी मान्छेहरूको सल्लाहहरू लिएर पनि त्यो सुन्न सकिन्छ, अथवा यस्तै खालका कुनै पनि जानकारीमूलक सामग्रीहरूबाट पनि लिन सकिन्छ, अथवा कुनै पनि तयारी कक्षाहरूमा गएर पनि तपाईँले अन्तर्वार्ताको चाहिँ क्वेसन कस्तो आउँछ भन्दा रिहर्सल पनि गर्न सक्नुहुन्छ। अब मेरो भनाइ चाहिँ तपाईँले महत्त्वपूर्ण र सम्भावित प्रश्नहरूमा आधारित भएर रिहर्सल गर्नुपर्छ। यसरी नै अगाडि टक्क ऐना राखेर आफू कसरी बोलिन्छ, कतिको स्पष्ट बोलिन्छ, कतिको प्रष्ट र तार्किक बोलिन्छ, कतिको स्विट एन्ड सर्ट बोलिन्छ, त्यो हिसाबले तपाईँले अन्तर्वार्तालाई अब तयारी गर्नुपर्ने हुन्छ। त्यसमा महत्त्वपूर्ण प्रश्नहरू के हुन् भन्ने कुरालाई तपाईँहरूले अब म एकछिन अलि पछाडि पनि भनौँला। अहिलेलाई खास गरी तिनवटा पार्टमा अन्तर्वार्ता हुन्छ क्या। एउटा पार्ट भनेको अन्तर्वार्ताको भित्र जानु पर्यो भने परिचय पार्ट हुन्छ, सिलेबसको विषयवस्तु पार्ट हुन्छ, अर्को पार्ट भनेको चाहिँ समसामयिक पार्ट हुन्छ। अर्थात् अन्तर्वार्तामा सोधिने प्रश्नहरू तीन टाइपमा मैले चाहिँ त्यसलाई विभाजन गर्ने गरेको छु। एउटा भनेको परिचय खण्ड, दोस्रो भनेको विषयवस्तु वा सिलेबस खण्ड, तेस्रो भनेको समसामयिक खण्ड। यसरी परिचय खण्डहरू तपाईँलाई सोध्ने भनेको तपाईँको परिचय के हो भनेर सोध्ने हो, पहिलो क्वेसनै यो होइन। यसरी यो क्वेसन आउँछ, यसलाई कसरी ट्याकल गर्ने होइन। त्यसपछि गएर शैक्षिक योग्यताको कुरा तपाईँले परिचयमा ल्याउनुहुन्छ, आफ्नो जिल्ला, ठेगाना, थर, वतन ल्याउनुहुन्छ, त्यसबाट पनि केही क्वेसनहरू बन्छन्। अनि त्यसपछि गएर विभिन्न विज्ञहरूले पालै पालो तपाईँलाई अब क्वेसनहरू सोध्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यसमा तपाईँले चाहिँ अब सिलेबसबाट सोधिने विषयहरू हुन्छन् कतिपय। अब त्यसपछि गएर अर्को समसामयिक विषय हुन्छ, समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयहरू सोधिन्छन् है। यही फर्मेटमा तपाईँले अब कस्ता कस्ता क्वेसन सोधिन्छन् होला भनेर खास गरी तयारी गर्नु ठिक हुन्छ। तर मैले करिब तपाईँलाई अलि यहाँ सर भन्नु पर्यो भने करिब 20-22 वटा प्रश्नहरूमा ध्यान दिनु न तपाईँले, कम्तीमा पनि। तपाईँलाई सुरुमा त अन्तर्वार्तामा तपाईँ प्रवेश गरेपछि सोध्ने पहिलो प्रश्न भनेकै तपाईँको परिचय दिनुहोस् भन्ने हो होइन। दोस्रो तपाईँलाई के हुनसक्छ, तपाईँ यो क्षेत्रमा आउने रुचि किन राख्नुभयो, अथवा तपाईँलाई यो सेवामा चाहिँ यसरी तयारी गर्ने अथवा प्रवेश गर्ने इच्छा कसरी जागृत भयो, यस्तो क्वेसन हुनसक्छ। अथवा तपाईँको यो क्षेत्रमा तपाईँको विषय अर्कै छ, पारिवारिक पृष्ठभूमि अर्कै छ, शैक्षिक योग्यता अध्ययन पनि अर्कै छ, किन यो क्षेत्रमा आउनुभयो किन भन्ने क्वेसन पनि आउँछ। तपाईँ यो क्षेत्रमा आएर खास गरी के कस्तो योगदान गर्न चाहनुहुन्छ अथवा तपाईँको चाहिँ यो क्षेत्रमा आएर गर्ने के के गर्ने इच्छा छ, त्यस्तो पनि हुन्छ। अथवा तपाईँ यो पदमा सफल भएर जागिर प्राप्त गर्नुभयो भने तपाईँले गर्ने योगदान, तपाईँको भावी योजना के छ, यस्तो क्वेसन सोधिन्छ। अथवा तपाईँलाई चाहिँ कस्तो प्रश्न आउँछ भन्दा अरू चाहिँ तपाईँलाई त्यो चाहिँ अब लगभग तपाईँको त्यो सङ्गठनलाई योगदान गर्ने पाराको कुराहरू चाहिँ अलिक बढी तल्लो तहको कर्मचारीभन्दा उच्च तहको कर्मचारीलाई बढी सोधिन्छ। तल्लो तहको कर्मचारीले बढी आफ्नो सेवा सम्बन्धी कानुनबाट सोध्छ प्रायः। जस्तै तपाईँलाई निजामती कर्मचारीले पालन गर्ने आचरण के हो, यो निजामती सेवाको मान्छेलाई सोध्ला। फेरि तपाईँको आएर प्रहरीतर्फ भने प्रहरी कर्मचारीको आचरण के हो, अब शिक्षक कर्मचारीको आचरण के हो होइन, अथवा ब्याङ्कका कर्मचारीको आचरण के हो, उसका जुन जुन सेवा हो अथवा फल्ना संस्थाको कुन संस्थामा हो हामी त्यो संस्थाको कर्मचारीले पालन गर्ने आचरण के हो, यो आचरण सम्बन्धी व्यवस्था के छ, सजाय सम्बन्धी व्यवस्था के छ होइन, विधा सम्बन्धी व्यवस्था के छ, एकदम सोध्ने क्वेसन हो। यसपछि गएर संविधानबाट पनि धेरै क्वेसन सोधिन्छ। संविधानबाट मौलिक हकको व्यवस्था के छ, नागरिक कर्तव्यको व्यवस्था के छ होइन, अलिकति माथिल्लो लेभलका अफसरहरूलाई शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको व्यवस्था के छ होइन। यस्तै गरी तपाईँलाई अझ अब भित्र छिरेर कहिलेकाहीँ नागरिकता सम्बन्धी व्यवस्था के छ, गैर आवासीय नागरिकता भनेको के हो एकछिनलाई होइन, यस्तो यस्तो भित्र पनि छिर्न सक्छ। अथवा नागरिक कर्तव्य सम्बन्धी व्यवस्था के छ, कतिवटा छन्, अथवा मौल्य कतिवटा छन् होइन, यस्तो ढङ्गले प्रश्नहरू बन्छन्। तपाईँलाई जे होस् ओभरअल्ली संविधान आफ्नो सेवा सम्बन्धी कानुनबाट स्पेसल्ली धेरै क्वेसन सोधिन्छन् भनेर बुझ्नु होला। सँगसँगै ओभरअल रूपमा तपाईँलाई सोध्ने क्वेसन के हो भन्दा प्राय भ्रष्टाचार भनेको के हो, कस्तो कसुरलाई भ्रष्टाचार जन्य कसुर मानिन्छ, कानुनले के व्यवस्था गरेको छ, यस्तो क्वेसन सोधिन्छ। अथवा सुशासन भनेको के हो, यसको आयाम के के हुन्, नेपालमा सुशासन कायम गर्न कसरी सकिएला अथवा के छ तपाईँको तरिका उपाय के छ, यस्तो पनि हुनसक्छ। अथवा सुशासन कायम गर्न तपाईँको विचारमा के गर्नु पर्ला, यस्तो भन्न सक्छ। अथवा विभिन्न खालका टर्म मिल्ने क्वेसन सोध्छ, जस्तै जिम्मेवारी र जवाबदेहिता बीच के फरक छ होइन, विवाद र द्वन्द्व बीचको भिन्नता के हो, यस्तो क्वेसन। सामाजिक सुरक्षा र संरक्षण बीचको अन्तर के हो होइन, यसरी पनि क्वेसनहरू सोधिन सकिन्छ। अथवा विभिन्न ढङ्गले क्वेसन आउँछन्। यस्तो क्वेसनहरूलाई, सम्भावित क्वेसनलाई हामीले हेरेर तयारीलाई अब्बल बनाउनु ठिक हुन्छ है। र यसरी हाम्रो अन्तर्वार्ता पूर्वको तयारीलाई चाहिँ हामीले खास गरी के हेर्ने त भन्दा यसरी कस्तो क्वेसन आउँछ भन्ने कुराको एउटा फर्मेटिङ बनाएर, यस्तै मैले भर्खर भने जस्तै क्वेसनको फर्मेटिङ बनाएर त्यसलाई सहज ढङ्गले, प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुपर्ने हुन्छ है। त्यसमा हामीले एकदम सकारात्मक ढङ्गले, सृजनशील ढङ्गले, एकदम के भन्ने शान्त ढङ्गले प्रस्तुत गर्ने कलाको विकास गर्नुपर्छ। त्यसलाई रिहर्सल गर्नु ठिक हुन्छ। अगाडि ऐना राखेर टक्कै हेर्ने, प्रस्तुत हुने काम गर्दा ठिक हुन्छ। र एकदम आत्मविश्वास राख्ने, सकारात्मक बन्ने, नडराउने, चिन्ता नगर्ने, चिन्तन गर्ने, क्रिएटिभ थिङ्किङ राख्ने कामहरू गर्यो भने र एकदम अन्तर्वार्तामा विभिन्न खालका जार्गनहरू, कथनहरू, भनाइहरू, तथ्यहरू, सूचनाहरूलाई टक्क ग्र्याब गरेर राख्नुहोस् क्या, अनि तपाईँको ठिक हुन्छ। जस्तै तपाईँलाई अब मानव अधिकार भनेको के हो? मानव अधिकार आयोग ऐन 2068 को दफा 2 को खण्ड च अनुसार भन्न सक्नु पर्यो क्या। निजी क्षेत्र भनेको के हो? निजीकरण ऐन 2050 को दफा 2 अनुसार भन्न सक्नु पर्यो क्या। सूचनाको हक भनेको के हो भन्यो भने सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 2 को खण्ड ङ अनुसार भन्न सक्नु पर्यो क्या। यसरी कानुनबाट पनि टक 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 दिन सक्यो भने धेरै राम्रो हुन्छ हाम्रो उत्तरहरूलाई। अनि यसरी डेटा, कानुनका व्यवस्थाहरू टक्क, योजनाका व्यवस्थाहरू, बजेटका व्यवस्थाहरू होइन, आर्थिक सर्जनका व्यवस्थाहरूलाई र सेवा समूह सम्बन्धी आफ्ना पढ्नुपर्ने ऐन कानुन नीति नियमावलीहरूलाई राम्रोसँग एकदम छानेर स्क्रिनिङ गरेर क्वेसन सोध्ने पाराको क्वेसनलाई आफूले पनि बुद्धिमत्ता लगाएर हेरेर पढ्नु ठिक हुन्छ है। सुशासन ऐन पढ्दैछौँ हामी भने तपाईँलाई प्रशासनिक कार्य सञ्चालनका आधार के हो? दफा 6 मा होला, रास का मा पा आ प्र प्र बीज, यसलाई तपाईँले फर्मुलासहित पनि भन्न सक्नुहुन्छ होइन। अब सुशासन ऐन अथवा सुशासन व्यवस्थापन सञ्चालन ऐन 64 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधार के हुन् भन्दा दफा 6 मा आयो। तर राज्यले अख्तियार गर्ने नीतिहरू के हुन्? दफा 7 मा गयो। यसलाई पनि आ ग सा प्रा म वा ज दु भनेर पढ्न सकिएला। यसरी तपाईँले आफ्नो फर्मुलासहित पनि भन्न सक्नुहुन्छ, तर तयारी ट्याक्क स्मार्ट खालको भन्न सक्ने पाराको हुनु ठिक हुन्छ है त। यति भने अब यसपछि तपाईँलाई मैले अर्को विषय के राख्न चाहेँ भन्दा अब अन्तर्वार्तामै चाहिँ कसरी प्रस्तुत हुने भन्दाखेरि पहिलो कुरा अन्तर्वार्तामा तपाईँले चाहिँ प्रस्तुत हुने क्रममा चाहिँ तपाईँको पोसाकको पनि अलिकति ध्यान हुन्छ। तपाईँले पोसाक चाहिँ एकदम औपचारिक पोसाकमा प्रस्तुत हुने, औपचारिक भनेको एकदम तडक भडक नदेख्ने पाराको एकदम जेन्टल, केटाहरूले सर्ट प्यान्टहरू कोटहरू लाउन सक्नुहुन्छ। अब केटीहरूले महिलाहरूले स्पेसली तपाईँहरूले आफ्नै खालका चाहिँ कपडाहरू छन्, सबै देखिने खालका प्यान्ट सर्टहरू पनि हुन सक्छन् या तपाईँको कुर्ता सुरुवाल हुन सक्छन्, जे हुन्छ तपाईँलाई सहज हुने फर्मल देखिने ड्रेसहरू लाउनु ठिक हुन्छ। यसपछि गएर तपाईँको पालो आइसकेपछि तपाईँ प्रवेश गर्नुहुन्छ, सबैलाई अभिवादन गरेर टक्क प्रस्तुत हुनुहोस्। यहाँहरू सबैमा हार्दिक नमस्कार भन्दै अथवा नमस्कार भन्दै जान सक्नुहुन्छ। एकदम फर्मल ड्रेसमा फर्मल रूपमा प्रेजेन्ट हुनुहोस्, तर नआत्तिकन शान्त शालीन भएर जानुहोस् है। प्रश्नहरू सोधिन्छन्, सोधिएको प्रश्नलाई अत्यन्त इमान्दारिता, सृजनशीलता, सन्तुलनता र बुद्धिमत्ता यी सबै कुराको फ्युजन संयोजन गरेर दिने प्रयास गर्नुहोस्। नआत्तिनुहोस्, एकदम शान्त भएर कुल भएर दिने प्रयास गर्नु। तर सामान्यतया मान्छेलाई अन्तर्वार्ता लिने भनेपछि अलिअलि थोरै सामान्य खालको एउटा एक खालको भय हुनु स्वाभाविक हो, तर बिग्रिने गरी भय हुनु भएन होइन, सामान्य हुनसक्छ मान्छेलाई, किनभने अब अन्तर्वार्ता परीक्षा हो, परीक्षामा मान्छेलाई थोरै अलिकति एक खालको भय आउनु स्वाभाविक हो, त्यसमा चिन्ता गर्नु पर्दैन। तर भित्र गएर शान्त ढङ्गले बस्ने, एकदम डेमोक्रेटिक इन्भाइरोमेन्ट दिनुहुन्छ उहाँहरूले। तपाईँलाई त्यहाँ अप्ठ्यारो पार्ने, एकदमै चपेटा पार्ने पारा अहिलेको अन्तर्वार्ता हुँदैन। विगतको परम्परामा चाहिँ एकदम क्रस क्वेसनहरू अप्ठ्यारो पार्ने कुराहरू हुन्थ्यो, अहिलेकोमा छैन। लोकतान्त्रिक टाइपको इन्टरभ्यू हुन्छ, त्यहाँ गएर तपाईँले कहिलेकाहीँ क्रस क्वेसन त हुनसक्छ, तर त्यस्तो अप्ठ्यारै पर्दैन। अन्तर्वार्ताको मिठो फर्मुला भनेको के हो त भन्दा आएको क्वेसनलाई छोटो सहज रूपमा अहमता नझल्किने गरी देखाउनु ठिक हुन्छ, शालीन रूपमा व्यक्त हुनुपर्छ त्यो लाग्छ मलाई। त्यो तपाईँले आफूले आएको कुरालाई सरल र सहज रूपमा अहमता बेगरै प्रस्तुत गर्ने प्रयास गर्नुपर्छ। नआएका कुरामा सहज रूपले यो मलाई आएन, यो चाहिँ मलाई अहिले जानकारी भएन एकदम भनेर तपाईँले सहर्ष कुनै पनि आफ्नो चाहिँ खिन्नता बोध नगरिकन सहर्ष नआएको कुरा स्वीकार्नुपर्छ। किनभने सबै कुरा तपाईँलाई आउँदैन, सबै कुरा सोध्ने मान्छेलाई पनि आउँदैन, सोधिने मान्छेलाई पनि आउँदैन। किनभने अझ भन्नुपर्दा आफूलाई आएको कुरा सोधिरहेका हुन्छन् विज्ञले, तपाईँलाई उहाँले सोधेको सबै कुरा नआउन स्वाभाविक हुन्छ। तपाईँ आफैले त्यसलाई सम्हालेर नआएको अवस्थामा धैर्यतापूर्वक नआएको कुरालाई सुसूचित गराउनु आवश्यक हुन्छ। यति मात्रै कुरा हो। त्यसैले गर्दा सबैको अन्तर्वार्तामा सबै क्वेसनको उत्तर मिल्दैन, सबै क्वेसन बिग्रने अवस्था पनि हुँदैन। त्यही भएर अन्तर्वार्तालाई तपाईँले सकेसम्म सबै उत्तरको मिलाउने प्रयास चाहिँ गर्नुपर्छ। मिलाउने भनेको मतलब फेरि जाने कुरा चाहिँ भनेर मिलाउने हो, नजाने कुरा मिलाउनुतिर थाल्यो भने योभन्दा बर्बादी केही पनि हुँदैन फेरि है। त्यो भएर त्यहाँ ढाँट कुरा, छल कुरा, गलत कुरा भन्ने तपाईँलाई कति पनि छुट छैन भनेर बुझ्नु होला है। यी कुराहरू भए। अब अन्तर्वार्तामा खास गरी जस्तै मैले पनि 5वटा चाहिँ अन्तर्वार्तामा प्रस्तुत भएँ, त्यसमा तपाईँहरूलाई म कसरी सहज ढङ्गले बनाइयो भन्ने कुरामा मेरो अनुभवको कुरा थोरै गर्ने भने चाहिँ अब अन्तर्वार्तालाई पहिलो कुरा त तपाईँको हामीले यो फर्मेटिङ सबै बुझिसकेपछि सजिलो हुँदो रहेछ। अनि मैले के गरेँ भने अब अन्तर्वार्तामा अब यस्तो यस्तो क्वेसन भनेर अघि भने जस्तै कल्पना परिकल्पना गरेर तयारी गर्ने, संविधान, कानुन, नीति, योजना, बजेटहरूलाई टक्क तयारी गरेर जाने। त्यहाँ गएर अधिकांश, सबै त मैले मिलाएँ भन्दिनँ, अधिकांश क्वेसनहरू चाहिँ मैले एकदमै मिलाउने गर्थेँ र त्यो मिलाउन सकिन्छ। तपाईँ यदि ध्यान दिएर पढ्नुभयो भने सबै टपिक्सलाई मिलाएर पढेर जाने होइन, सबै कुराहरूलाई अपडेट भएर जाने भने त्यो सम्भव छ। सबै कुरा मिलाउनुहोस् तपाईँ है, अध्ययनलाई मिलाउनुहोस्, तरिका मिलाउनुहोस्, सम्भव छ। अनि पढ्ने क्रममा नै तपाईँले छोटो एकदम सिस्टमेटिक टाइपको भन्न सजिलो हुने पाराको तरिकाले पढ्नुपर्छ। अत्यन्त लामो भद्दा पाराले भन्ने कुरा होइन। अब तपाईँलाई म थोरै केही रिहर्सल हुने पाराको केही कुरा गर्छु है। जस्तै तपाईँले अन्तर्वार्तामा पहिलो क्वेसनै तपाईँलाई अब तपाईँ बस्नु भइसकेपछि, भित्र प्रवेश गरेर बस्नु भएपछि तपाईँलाई सोध्ने क्वेसन भनेको ल त तपाईँको परिचय दिनुहोस् भन्छ। तपाईँले त्यति बेला परिचयमा 3-4वटा कुरा छोड्नु हुँदैन है। परिचयमा तपाईँले आफ्नो नाम एकदम स्पष्टसँग सगर्वका साथ नाम भन्नुहोस्। आफ्नो नाम त ठुलो कुरा हो नि त। दोस्रो तपाईँले गएर आफ्नो ठेगाना भन्नुहोस्, तपाईँ कहाँको स्थायीवासी हो, म अस्थायी रूपमा यहाँ छु पनि भन्न पाउनुहुन्छ। स्थायी मुख्य कुरा हो, अस्थायीसम्म भने हुन्छ, राम्रै कुरा हुन्छ। त्यसपछि तपाईँको अब शैक्षिक योग्यता के छ, एकाडेमिक क्वालिफिकेसन के हो, त्यसलाई एकदम प्रष्ट रूपमा राख्नुहोस्, यो यो भन्नुहोस्। अनि नेक्स्टमा तपाईँले गएर अब आफ्नो चाहिँ कामको अनुभव के छ त, तपाईँ केही काहीँ न काहीँ त अनुभव होला, केही काहीँ केहीमा केही आबद्ध होला, तपाईँ कतै कतै काममा संलग्न हुनुहुन्छ होला, त्यो आफ्नो आबद्धता र अनुभवका विषयहरूलाई सेयर गर्न सक्नुहुन्छ। यति भएपछि तपाईँको लगभग यो अन्तर्वार्ताको यो पहिलो क्वेसन तपाईँको परिचय दिनुहोस् भन्ने कुरा कम्प्लिट हुन्छ। अब यसपछि गएर तपाईँले चाहिँ अरू कुराहरूमा अब आएका कुराहरूलाई सहज ढङ्गले भन्ने मैले भनिहालेँ होइन, नआएका कुराहरूलाई सहज ढङ्गले मलाई यसमा जानकारी भएन भन्ने कुरालाई विनम्रतापूर्वक नआएको कुरा जानकारी गराउने, यति कुरा मुख्य हो। र अन्तर्वार्तामा तपाईँले स्पेसली अर्को कुरा के ध्यान दिने भन्दाखेरि चाहिँ अब अन्तर्वार्ताको तयारीमा नै तपाईँले स्पेसली बढी फोकस गर्नुहोस्। कस्तो भन्दा त्यसमा तपाईँले अब अघि पनि मैले भने आफ्नो सेवा समूह सम्बन्धी कानुन नीतिहरू हुन्छन्, मापदण्ड हुन्छन्, ती कुराहरूलाई अलिक ध्यान दिएर त्यो सम्बन्धी विषयहरूलाई अलिक बढी फोकस गर्नुहोस्। र स्पेसली कर्मचारीको आचरणको विषय, सजायको विषय, विदाको विषयहरूलाई बढी फोकस गरेर क्वेसनहरू सोधिन्छन् है। यसरी जान सकिन्छ। र नेपालको समग्रमा निजामती सेवाको कुरा गर्ने भने चाहिँ तपाईँलाई निजामती सेवा भनेको के हो पनि क्वेसन आउँछ। निजामती सेवाका अहिलेका करेन्ट चाहिँ अवसर के छन्, चुनौती के छन् सोध्न सक्छ। नेपालको संविधानबाट तपाईँलाई स्पेसल सोध्न सक्ने प्रश्न भनेको तपाईँलाई नागरिकताका व्यवस्था, मौलिक हकका व्यवस्था, नागरिक कर्तव्यका व्यवस्था, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको व्यवस्था, यस्तै गरी तपाईँलाई शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था पनि सोध्न सक्छ। कहिलेकाहीँ संविधान निकायहरू र भित्र छिरेर अलिक सुब्बा साहबहरूलाई, अरू सुरक्षा निकायका साथीहरूलाई, अरू सबैलाई पनि सामान्यतया आफ्नो क्षेत्रअनुसार सोध्छ। सामान्यतया तपाईँहरूलाई अब यो राष्ट्रिय सुरक्षा परिषद, संवैधानिक परिषद, न्याय परिषद, न्याय सेवा आयोगहरू चाहिँ अलिक बढी सोध्न सक्छ। यसरी निजामती सेवा ऐन 2049लाई र नियमावली 50लाई हामी हेर्ने भने स्पेसली पदपूर्ति सम्बन्धी व्यवस्था, पदपूर्तिमा आरक्षणको व्यवस्था, परीक्षण काल सम्बन्धी व्यवस्था, विदा सम्बन्धी व्यवस्था, आचरण सम्बन्धी व्यवस्था, सजाय सम्बन्धी व्यवस्था अलिक बढी सोध्ने क्वेसनभित्र पर्छ। थोरै मेरो कुरा गर्ने भने तपाईँहरूलाई मैले आफ्नो अन्तर्वार्तामा चाहिँ खरिदारमा अनुभव गर्दै गर्दा मलाई विभिन्न क्वेसन सोधिएको थियो। परिचय सबैलाई सोध्ने भएको त्यो सिम्पल प्रश्न भइहाल्यो। अब परिचयमा मैले अघि पनि भने आफ्नो नाम, ठेगाना, शैक्षिक योग्यता, अनुभव र आवश्यकता कुरा गर्ने हो, त्यो मैले स्पष्ट राखिहालेँ। त्यसपछि अध्यादेशको बारेमा सोधेको थियो मलाई, अध्यादेशको बारेमा सोधेको थियो। अध्यादेशको बारेमा मैले साँच्चै नै ननस्टप राम्रोसँग खर्र भनेको थिएँ। अझै पनि याद छ, नेपालको अन्तरिम संविधान 2063 को भाग 8 को धारा 88 बमोजिम अध्यादेश भन्नाले व्यवस्थापिका संसदको अधिवेशन र बैठक चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा राष्ट्रपतिले अध्यादेश जारी गर्नेछ, त्यस्तो अध्यादेश ऐन र मान्य हुनेछ भनेर भनेको थिएँ। त्यसमा त्यो जे होस्, यसरी तपाईँहरूले अन्तर्वार्तालाई एकदम क्या भयो भयो भन्ने पाराले पनि कानुन र खर्र भन्नु सर भन्न सक्नुपर्छ, त्यस्तो भन्दा इफेक्टिभ हुन्छ भन्नु होला। अनि विभिन्न पारा क्वेसनहरू सोधिन्छ, जस्तै मलाई सुब्बाको अन्तर्वार्तातिर चाहिँ सोधेको प्रश्न भनेको, म एमएड नेपाली पनि पढिरहेको थिएँ त्यति बेला सम्भवतः, अनि सोधिएको थियो प्रश्न के त भन्दा तपाईँको नेपालीको कविताबाट सोधेको थियो। अब यो माधव घिमिरेको तपाईँको यो काली गण्डकी भन्ने कविताबाट सोधेको थियो। यो बल्छन् बत्ती झलमल जहाँ बुलबुले मूलभित्र भन्ने लाइनबाट सोधेको थियो। यो कुन कविता हो भन्ने, यो कविता अंश कुन कविताबाट हो, यसको अर्थ के हो भनेर सोधेको थियो। यस्तै गरी तपाईँको आएर चाहिँ मलाई यो पिञ्जराका सुगा भन्ने जुन कवि शिरोमणि लेखनाथ पौडेलको कार्य कविता, यसमा चाहिँ पिञ्जराका सुगाभित्रको दुई जसुको नामा भनेको के पनि सोधेको थियो। यस्तो यस्तो भित्र क्या अब त्यहाँ विभिन्न क्षेत्रका विज्ञहरू चाहिँ त्यहाँ बसेको हुन्छ। अब विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र जस्ता क्षेत्रमा अध्ययन र अध्यापन गरी ख्याति प्राप्त गरेका व्यक्तिहरूबाट चाहिँ वास्तवमा यो लोकसेवाका सदस्यमा विज्ञहरूमा चाहिँ रहने हुँदा क्वेसन अत्यन्त अद्भुत हुन्छ। मानविकी संकाय होस् या शिक्षाशास्त्र संकाय होस् या जुनसुकै संकाय, कानुन संकाय होस् या जुनसुकै संकायका व्यक्तिहरूलाई पनि अन्तर्वार्तामा चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ अत्यन्त भित्र छिरेर विषयगत पनि सोधेको हुन्छ। त्यसमा तपाईँले चाहिँ आएर चाहिँ अब आफूलाई थाहा पाएसम्म न्याय हुने गरी भन्नुपर्ने हुन्छ। यति कामहरू तपाईँले गर्नुभयो भने तपाईँको अन्तर्वार्ता अब्बल हुने कुरामा शङ्का छैन। कन्फिडेन्ट नै मुख्य कुरा हो, त्यस्तो धेरै केही छैन। अब सर र तपाईँले मैले सारमा भन्नुपर्दा अन्तर्वार्तामा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ पहिलो कुरा, अन्तर्वार्ताको पूर्व तयारीमा तपाईँले स्पेसली सामग्री सङ्कलन गर्ने, व्यवस्थित ढङ्गले योजना बनाएर पढ्ने, अनि तपाईँले आफ्नो सम्भावित प्रश्नहरूको सूची तयार पारेर तपाईँले चाहिँ रिहर्सल गर्ने, एकदमै ऐना नै अगाडि प्रस्तुत भएर आफूले चाहिँ कसरी भन्दैछु, कस्तो स्वरमा भन्दैछु, कतिको हतारो व्यक्त गर्दैछु कि छैन, म शान्त शालीन भद्र रूपमा प्रस्तुत भएको छैन भनेर हेर्ने हो र त्यसले आफूलाई निखारता ल्याउने हो र तयारी गर्ने हो। अर्को कुरा तपाईँ सकारात्मक ढङ्गले प्रेजेन्ट हुने हो, नकारात्मक ढङ्गले क्वेसनहरू आउँछन् है। क्वेसन कहिले नकारात्मक ढङ्गले आउँदा पनि तपाईँ सकारात्मक बन्न सक्नुपर्छ। तपाईँलाई व्यक्तिगत आक्षेप आउने त क्वेसन त सोधिँदैन, तर यद्यपि तपाईँलाई कहिलेकाहीँ कस्तो छ भनेर साइकोलोजी टेस्ट गर्न अलिकति कडा प्रकृतिको तपाईँको स्वभावलाई चेक गर्ने पाराको प्रश्नहरू आउँछन्, त्यति बेला पनि तपाईँले एकदम शालीन भएर जवाब दिनुपर्ने हुन्छ। त्यो भएर तपाईँले चाहिँ एकदमै सकारात्मक अनि भएर सृजनशील भएर आशावादी भएर जवाब दिनुपर्ने हुन्छ, सन्तुलित भएर। अनि अन्तर्वार्तामा एकदम I contact गरेर तपाईँले जवाब दिनुपर्छ है। एकदम I contact गरेर सबैलाई हेरेर सन्तुलित भएर दिनुपर्ने हुन्छ। एक ठाउँ मात्रै एकहोरो भएर र उँधो घोप्टेर यस्तो गरेर अथवा पुरै हात बाँधेर सिरियस भएर हुनु पर्दैन, सिम्पल बसेर तपाईँले अन्तर्वार्तामा चाहिँ आफ्ना कुरा राख्न सक्नुहुन्छ। अलिअलि हात हाउभाउ हात हलाउनु पनि ठिकै हुन्छ। अनि बुझिने गरी नहतारिकन भन्नु ठिक हुन्छ। आफूलाई ज्ञान भएको क्षेत्रमा कहिलेकाहीँ क्वेसनहरूलाई चाहिँ त्यतातर्फ केन्द्रित गर्न सकिन्छ। त्यतापट्टि कुरा अलिक बढी भनियो भने त्यहाँतर्फ आफै विषय केन्द्र, आफूलाई गीत आउँछ, साहित्य आउँछ, कविता आउँछ भने कहिलेकाहीँ तपाईँको रुचि के छ भन्यो भने अब मलाई गीत साहित्य कविता पनि आउँछ भन्न जान सक्यो नि त। यसरी आफ्ना रुचिका विषयलाई जोड्नु पनि सकिन्छ। त्यतिर जोडेर मोड्ने र आफूले त्यसमा चाहिँ धेरै कुराहरू राख्न पाइयो, अरू कुराहरू नहुने भयो। तथ्यपरक ढङ्गले अध्ययन गर्ने, रिहर्सल गर्ने, छोटो मिठोमा भन्ने प्रयास गर्ने, आत्मविश्वास राख्ने, सकारात्मक बन्ने, सन्तुलित रूपमा उत्तर दिने, अध्ययनलाई संविधान, कानुन, नीति, योजना, बजेट, सर्वेक्षणका फ्याक्टहरू ल्याएर एकदमै तथ्यपरक र प्रामाणिक बनाउने प्रयास गर्ने, सम्बद्ध ऐन कानुन नीतिहरूको आधारमा कानुन सम्मत बोल्ने, त्यस्तै गरी छोटो छरितो उपयुक्त ढङ्गले प्रस्तुति गर्ने, भद्दा लामो र अस्पष्ट कुराहरू नराख्ने, औपचारिक पोसाकमा प्रस्तुत हुने। र अन्तर्वार्तामा यदि कसै कसैलाई डर लाग्ने चित्त छ भने उसले चाहिँ अगाडि नै भिजुअलाइज गरेर अन्तर्वार्तामा चाहिँ यस्तो यस्तो ढङ्गले यो व्यक्तिहरू बसेको कल्पना गरेर अनि सहज ढङ्गले चाहिँ आफूले जवाब दिएको कल्पना गरेर कन्फिडेन्ट ल्याउन पनि सकिन्छ है। र अग्रज अनुभवीहरूसँग एकदम अन्तर्क्रिया गर्ने काम पनि गर्नुपर्छ। अन्तर्वार्तालाई विशेष टिपको रूपमा तपाईँहरूलाई मैले के भन्न चाहन्छु भन्दा सिलेबसको आधारमा एकदम छरितोसँग तथ्यपरकमा पढ्नुहोस्। तथ्यपरक बनाउन नीति, योजना, कानुन, बजेट, सर्वेक्षणलाई आबद्ध गर्नुहोस्। संविधान, सेवा समूह सम्बन्धी कानुनको आधारमा एकदम कानुन सम्मत, विधिसम्मत बोल्ने प्रयास गर्नुहोस्। बोलाइमा स्पष्टता, शिष्टता, विनम्रता ल्याउनुहोस् अनि प्रस्तुतिलाई छोटो र मिठो, स्विट एन्ड सर्ट बनाउने प्रयास गर्नुहोस्। आएको कुरालाई सहजसँग, स्पष्टसँग व्यक्त गर्नुहोस् अनि सन्तुलित रूपमा उत्तर दिने प्रयास गर्नुहोस्। सकारात्मक र आशावादिताको भावना व्यक्त गर्नुहोस्। एकदम I contact गरेर प्रस्तुत हुनुहोस् होइन। तपाईँले यस्तो ढङ्गले प्रेजेन्ट हुनुभयो भने तपाईँको अन्तर्वार्ता गजब हुन्छ। सबैको जय होस्, बेस्ट विशेष, अन्तर्वार्ता सफलताको भव्य शुभकामना।